अस्ट्रेलियाले तपाईँलाई धेरै दुःख पनि दिन सक्छ। त्यसैले तपाईँको यही समस्या बुझेर आजको माई भिजामा अब तपाईँले के गर्ने, के के विषय चुज गर्ने, अस्ट्रेलिया गएपछि के गर्ने भन्ने विषयमा कुरा गर्नका लागि मैले चिर परिचित, अस्ट्रेलियाका चिर परिचित रजिस्टर्ड माइग्रेसन एजेन्ट नारायण कोइरालालाई निम्तो दिएको छु। उहाँ मेरो छेउमा हुनुहुन्छ। नारायण सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सरलजी।
बोर्डर खुल्यो, कस्तो लागिरहेछ?
होइन, धेरै एक्साइटिङ न्युज, अब धेरैले प्रतीक्षा गरिरहनु भएको र चाहिँ विशेष गरी विद्यार्थीहरूले चाहिँ भनौँ न लामो समय कुरिरहनु भएको अवस्थालाई चाहिँ बोर्डर खुलेकोलाई चाहिँ एउटा सकारात्मक रूपमा लिएको छु मैले।
जो अबको आउने इन्टेकमा आउँछु भनेर सोचिरहनु भएको छ, उहाँहरूले चाहिँ कुन कुन विषय अस्ट्रेलियामा पपुलर छ, कुन कुन विषय पढ्दा राम्रो होला त नारायण सर?
होइन, अब डेफिनेटली अस्ट्रेलियामा सबै स्टेट एन्ड टेरिटोरीमा रेन्ज अफ युनिभर्सिटीहरू छ, थुप्रो प्रोग्रामहरू छ, अब सयौँ हजारौँ प्रोग्रामहरू छन्। विशेष गरी नेपालीमा पपुलर प्रोग्राम हामीले भन्दै गर्दाखेरि IT programme popular छ, म्यानेजमेन्टको प्रोग्राम पपुलर छ, हस्पिटालिटी म्यानेजमेन्टको प्रोग्रामहरू, नर्सिङ प्रोग्रामहरू, social work welfare, child care, even चाहिँ ट्रेड प्रोग्रामहरू, अटोमोटिभ पढिरहेका छौँ हामी, या चाहिँ कुकरी आदि इत्यादि कोर्सहरू पढिरहेको छौँ। किनभने अब डेफिनेटली आफ्नो इन्ट्रेस्ट भएको विषयमै हामीले आफ्नो एक्सेल गर्न सक्छौँ। र चाहिँ युजली अब नेपालमा +2 गरेर या चाहिँ ब्याचलर या मास्टर्स गर्नुभएको छ भने होइन, उहाँहरूको लागि अस्ट्रेलियामा चाहिँ अब रेन्ज अफ कोर्सेसहरू छ। सबैको आफ्नो आफ्नो प्रोज एन्ड कन्सहरू छ, तर तपाईँको आफ्नो इन्ट्रेस्ट, तपाईँको चाहिँ एक्सपिरियन्स, एजुकेसनले पनि डिपेन्ड गर्छ तपाईँलाई के पढ्ने भनेर।
अब त्यो त अघि तपाईँले भनिहाल्नुभयो, अब रेन्ज अफ कोर्स छ होइन, साथीहरूले पनि यति धेरै कन्फ्युज भइरहेछ के पढ्ने त, अब कसरी चुज गर्ने त राइट। हुन त तपाईँ कन्सल्टेन्सीमा जानुभयो भने उहाँहरूले एउटा सब्जेक्ट रिकमेन्ड गर्ला होइन, मनमा एउटा पढ्न मन लागिरह होला, कसरी right subject right degree choose गर्ने त्यस्तो आधारहरू केही भनिदिन सक्नुहुन्छ?
तपाईँले +2 गर्नुभएको छ भने अस्ट्रेलियामा कि चाहिँ तपाईँहरूले डिप्लोमा प्रोग्राम गर्न सक्नुहुन्छ, cert 3, cert 4 diploma program, या चाहिँ ब्याचलर गर्न आउन सकिन्छ है। युजली ब्याचलर या युनिभर्सिटी या कलेजमा ब्याचलर गर्दाखेरि रिक्वायरमेन्टहरू हायर हुनसक्छ, तपाईँको इङ्ग्लिस रिक्वायरमेन्ट तपाईँको चाहिँ र चाहिँ कस्ट पनि महँगो पर्न आउँछ भने वेरेज डिप्लोमा मोर चिपर पनि हुनसक्छ र चाहिँ पढाइहरू अलिकति सजिलो पनि हुनसक्छ। तर त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने डिप्लोमा गर्दाखेरि पनि तपाईँलाई चाहिँ पछि मैले फ्युचरमा के पढ्ने भन्ने मोर चाहिँ ज्ञान हुन्छ यहाँ आइसकेपछि। वेरेज सिधै ब्याचलर जाँदाखेरि तपाईँले धेरै होमवर्क नगरिकन पनि जम्प गरेको हुनसक्छ। तपाईँले पनि होमवर्क गर्नुहोस् है। होमवर्क भनेको चाहिँ विभिन्न खालका कोर्सेसहरूमा चाहिँ आफ्नो इन्ट्रेस्टका विषयहरू के कसो छन् र चाहिँ त्यसको फ्युचर प्रोस्पेक्ट, कामको प्रोस्पेक्ट के छ हेर्नुहोला। त्यस्तै गरी मैले अस्ट्रेलियामा बसेर चाहिँ भोलि काम गर्दाखेरि या चाहिँ मैले मेरो फ्युचर प्लानहरू बनाउँदाखेरि मलाई सजिलो हुन्छ कि हुँदैन, त्यो कुराहरू पनि चाहिँ आफ्नो रिसर्चमा चाहिँ राख्नुहोला। डेफिनेटली उचित परामर्शले तपाईँलाई राइट बाटोमा चाहिँ लान्छ।
अब हुन त अब स्टुडेन्टहरू अस्ट्रेलियामा पढ्नकै लागि आउने हो नारायण सर, तर त्यो भन्दा भन्दा पनि हामीले एउटा सत्य चाहिँ के भुल्न हुन्न भन्दाखेरि पढिसकेपछि अस्ट्रेलियामै अलिक सेटल हुन पाए, पिआर लिन पाए भन्ने पनि एउटा मान्छेको हुन्छ होइन। अब तपाईँ त रजिस्टर्ड माइग्रेसन एजेन्ट, अहिले चाहिँ अब एकदमै हाइली कम्पिटेटिभ छ, एकदमै कम्पिटिसन हाई छ, स्टेटहरूको आफ्नो कोटाहरू पनि छन्। अब अहिले नेपालबाट जो आउन खोज्दै हुनुहुन्छ कुन स्टेटमा आउँदा चाहिँ राम्रो होला? धेरै विद्यार्थीहरू सिडनी नै जाऊँ, हार्बर ब्रिजमै जाऊँ, ओपराको अगाडि फोटो खिचौँ, सहरमै जाउँ भन्ने हुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
राम्रो क्वेसन हो यो सरलजी, र यो एउटा एकदम फन्डामेन्टल र चाहिँ यो एकदम महत्त्वपूर्ण क्वेसन पनि हो है। सजिलो होला कहिलेकाहीँ ठुलो सिटीमा जाँदाखेरि, तर लङ टर्म के हुन्छ भन्ने कुरा पनि विद्यार्थीले पहिले होमवर्क गर्यो भने that would be good. मैले अघि भनिहालेँ, युनिभर्सिटीहरू सबै स्टेटमा सबै टेरिटोरीहरूमा छ है। हामीले कलेज चुज गर्दै जाँदाखेरि यदि तपाईँले आफ्नो लङ टर्म प्लानमा चाहिँ काम या चाहिँ पिआर पनि हेर्नुभएको छ फर इक्जाम्पल छ भने चाहिँ अहिलेको हामीले तपाईँले पोस्ट स्टडी वर्क नै हेर्नुभयो भने पनि सिटिजहरूमा बस्दाखेरि तपाईँलाई 2 इयर्सको पोस्ट स्टडी वर्क छ, वेरेज रिजनलमा चाहिँ 3 इयर्स र 4 इयर्सको चाहिँ पोस्ट स्टडी भिजाहरू छ। पोस्ट स्टडी भिजाले के गराउँछ भने तपाईँलाई अस्ट्रेलियामा चाहिँ फुल टाइम काम गरेर आफ्नो चाहिँ सिपहरू चाहिँ निखार्न र चाहिँ आफ्नो फिल्डमा जब खोज्नको लागि तपाईँलाई चाहिँ सजिलो बनाउँछ। अभियसली 4 वर्षसम्म त्यस्तो भिजाहरू भयो भने तपाईँले अस्ट्रेलियामा थुप्रो अपर्च्युनिटिजहरू एउटा चाहिँ तपाईँले मिट गर्न सक्नुहुन्छ या चाहिँ आफूलाई चाहिँ डेभलप गर्न सक्नुहुन्छ। एउटा त्यो भयो। अर्को के छ भने अस्ट्रेलिया चाहिँ एउटा माइग्रेसन कन्ट्री हो होइन, सबै स्टेटले चाहिँ आफ्नो माइग्रेसन प्रोग्राम बनाउँछ। डेफिनेटली ठुल्ठुलो सहरमा हामी तपाईँले हेर्नुभयो भने त्यहाँबाट चाहिँ माइग्रेट भएर त्यहीँ चाहिँ बाट सिधै पिआर लिन्छु भन्दाखेरि चाहिँ अहिले अलिकति अवस्थाहरू गाह्रो हुँदै गएको छ। वेरेज रिजनल स्टेटहरू, रिजनल टेरिटोरिजहरूमा चाहिँ अपर्च्युनिटीहरू मोर फ्लोरिस भएको छ। गभर्मेन्टको प्लानै मान्छेहरूलाई, माइग्रेन्टलाई चाहिँ रिजनलतिर लाने छ है। त्यसले गर्दाखेरि कुन ठाउँमा चाहिँ मोर इफेक्टिभ हुन्छ, लङ टर्ममा चाहिँ मैले पढाइ पनि सक्छु, मेरो करियर पनि हुन्छ र चाहिँ मेरो फ्युचर अप्सन पनि आउँछ, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने एउटा चाहिँ मैले सुझाव दिन्छु। त्यसमा चाहिँ मोर वर्कआउट गर्नु होला भन्ने मैले।
अब सरको कुरालाई सुन्ने हो भने चाहिँ सहरमा भन्दा पनि रिजनल अलिक ग्रामीण भेगको कलेज र युनिभर्सिटिजमा गयो भने अलि राम्रो भन्ने देखियो। अब त्यहाँ फेरि कामको पनि कुरा आउला, नेपाली विद्यार्थीहरू चाहिँ पढ्न आउँदा काम गर्दै अलिकति पैसा पनि कमाउँ, आफ्नो फी तिरौँ भन्ने छ। तपाईँले चाहिँ के देख्नुहुन्छ, त्यसरी ग्रामीण भेगमा जाँदा काम पाउन, त्यहाँ बस्न, लाइफस्टाइल सजिलो होला त?
That's a challenging point as well. त्यो कुरा अहिले अस्ट्रेलियामा ओभरअल हिसाब हेर्ने हो भने चाहिँ इम्प्लोइमेन्ट रेट एकदमै हाई छ, भनौँ अनइम्प्लोइमेन्ट रेट एकदम लो छ। धेरै स्किल्ड प्लस क्याजुअल काममा चाहिँ माग चाहिँ मागिरहेछ र रिजनल टाउनहरूमा पनि अहिले मलाई इभन सिटीमा, ब्रिस्बेन सिटीमा भन्दा मलाई रिजनल टाउनबाट चाहिँ मोर मान्छेहरू मागेको आइरहेछ, रेकर्डमा आइरहेछ होइन। भने अस्ट्रेलिया वाइड जब अपर्च्युनिटीहरू छ, जुन क्याजुअल जबहरू विद्यार्थीको लागि काम गर्दाखेरि गर्ने, त्यो एउटा कुरो चाहिँ ध्यान दिन पर्छ। तर त्यो चाहिँ सर्ट टर्म भयो, तर लङ टर्मको हेर्दाखेरि चाहिँ अहिले भनौँ न 2 वर्ष अगाडि चाहिँ सर्टेन स्टेटमा गएको मान्छे जे पढ्नलाई हो को पोजिसन आज बेटर छ मेन मेजर सिटीहरूमा बसेर पढेकोहरूभन्दा। त्यसले फ्युचर पनि हामीलाई चाहिँ सङ्केत गराउँछ, तपाईँले कुन ठाउँमा जाँदाखेरि चाहिँ मोर तपाईँलाई बेटर हुन्छ।
कन्सल्टेन्सीले अब आफ्नो कलेज युनिभर्सिटीसँग जसको राम्रो छ त्यही युनिभर्सिटिज र कलेजमा पठाउने गरेको पनि देखिन्छ। यसलाई चाहिँ अफेन्सको रूपमा पनि नलिदिनु होला, त्यो एउटा सामान्य एउटा व्यापार आफ्नो त्यो पनि हो। अब स्टुडेन्टलाई जहाँ ठाउँमा जानुहुन्छ कन्सल्टेसनका लागि, उहाँहरूले कुनै कलेज युनिभर्सिटीमा फोर्स गर्यो वा मेरो अलिकति चोइसको होइन जस्तो लाग्यो भने विद्यार्थीले के गर्न सक्छ त्यो बेलामा राइट अप्सन चुज गर्नको लागि?
होइन, अब यति धेरै इन्फर्मेसन छ, जस्तै हामीले यहाँबाट दिइरहेछौँ, तपाईँ एउटै ठाउँमा जानुभएको छ भने पनि तपाईँ मोर होमवर्क गर्नुहोस्। अब डेफिनेटली तपाईँले कुनै सामान किन्न जाँदाखेरि सबै ठाउँहरूतिर राम्ररी चाहिँ हेर्नु भएन भने एउटै ठाउँमा लिँदाखेरि तपाईँलाई चाहिँ डिसएडभान्टेज हुनसक्छ। इभन तपाईँले एउटा कुनै इलेक्ट्रोनिक सामान लिनलाई पनि त यो हुन्छ है। भने आफ्नो पढाइको यत्रो महँगो पैसा तिरेर यत्रो चाहिँ नयाँ ठाउँमा आउने भन्ने कुराको लागि त डेफिनेटली तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँले नेपालमै बसेर जुन केही सामान किन्नको लागि वर्कआउट गरिरहनु भएको थियो त्योभन्दा झन् धेरै गर्नु पऱ्यो है।
पर्यो, एक्ज्याक्टली।
त्यो भनेको मोर कलेजको इन्फर्मेसन लिने, त्यो ठाउँको चाहिँ प्रोस्पेक्ट के छ हेर्ने, त्यसपछिको भिजाहरूमा मलाई पछि कसरी सजिलो हुन्छ हेर्ने, त्यो कलेजको चाहिँ रिभ्यूहरू कस्तो छ, पहिलाको पास्ट स्टुडेन्टहरूको चाहिँ भनाइ के छ, सबै वर्कआउट गर्नु। त्यसको लागि चाहिँ तपाईँले मोर एन्ड मोर ठाउँ त जानै पर्यो, मोर एन्ड मोर पसलहरू पुग्नै पर्यो, मोर एन्ड मोर चाहिँ भनौँ न प्रोभाइडर्सहरू कहाँ गएर इन्फर्मेसन लिनुभयो भने तपाईँलाई डेफिनेटली हेल्पफुल हुन्छ। कन्फ्युजन पनि हुनसक्छ, तर त्यसलाई चाहिँ तपाईँले फिल्टर गरेर यति परामर्श गरेर इभन हामीलाई फेसबुक मार्फत नै या अरू विभिन्न माध्यममा यस्तो यस्तो कोर्सहरू आएको रहेछ, कुन चाहिँ बेटर होला भनेर सोध्नु मात्रै भयो भने पनि तपाईँलाई चाहिँ इन्फर्मेसन आउन सक्छ जस्तो लाग्छ।
अब मेरो आफ्नो अनुभव सानो भन्छु, जस्तो धेरै नेपालीहरू चाहिँ नर्सिङमा आउने, अकाउन्टिङमा आउने, आइटीमा आउने अनि अरू छिटफुट रूपमा अरू अरू कोर्समा आउने देखिन्छ। तर अस्ट्रेलियाको माइग्रेसनको जुन अकुपेसनको लिस्ट हेर्ने हो भने चाहिँ त्यहाँ यति धेरै पेसाहरू छन्, त्यो चाहिँ नेपालीले कहिले सुन्या पनि छैन। तर त्यसमा पनि कोटा सिस्टमले गर्दाखेरि त्यो पेसामा पनि पिआर दिने भन्ने छ। अब तपाईँले हामीलाई आज भनिदिनुहोस्, जसले हेरिरहनु भएको छ होइन, विद्यार्थीहरूले आफूलाई मिल्ने गरेर त्यस्तो खालको अकुपेसनहरू के के हुनसक्छ जहाँ आएर उसले आफ्नो करियर मात्रै होइन कि यहाँको एउटा पिआर पाथवेको लागि पनि सजिलो हुनसक्छ?
ओके, त्यसमा के छ भने जस्तै हामीले युनिभर्सिटीमा पढ्ने कुराहरू युजली हामी के देख्छौँ भने IT, accounting, nursing यही कोर्सहरू धेरै आइरहनु भएको छ। तर हामीले तपाईँले भन्नुभयो त्यस्तै चाहिँ थुप्रो ट्रेड प्रोग्रामहरू छ, थुप्रो चाहिँ भेट प्रोग्रामहरू छ, इभन चाहिँ कति डिप्लोमा प्रोग्रामहरूबाट पनि चाहिँ भनौँ न एउटा चाहिँ राम्रो करियर बनाउन सकिन्छ। Not necessary तपाईँले चाहिँ 50-60 थाउजन्ड हालेर पढ्ने युनि नै जानुपर्छ भन्ने पनि छैन, होइन? त्यो भएर range of occupation, few couple of hundred अकुपेसन्सहरूको लागि राम्रो अपर्च्युनिटी छ। यदि फ्युचरमा तपाईँले आफ्नो करियर बनाउनको लागि त्यस्तो खालको अकुपेसनहरू के के छ, एउटा एकचोटि वर्कआउट हेर्नुहोस्, खोज्नुहोस् र चाहिँ त्यहाँबाट के के पढ्दाखेरि इभन चाहिँ 2 वर्षको चाहिँ राम्रो खालको ट्रेड प्रोग्राम पढेर पनि you can have a very good career। त्यसले चाहिँ के गर्ने भने तपाईँलाई चाहिँ पढ्दा पढ्दै चाहिँ काम पनि पाउन सक्नुहुन्छ। पढाइसकेपछि चाहिँ तपाईँको इभन चाहिँ यहीँ इम्प्लोयरले पनि तपाईँलाई राख्छु भन्न सक्छ। त्यो भएर चाहिँ त्यो खालको अप्सन्सहरूलाई पनि एकचोटि केलाउँदा राम्रो हुन्छ।
अब जस्तो धेरै बाबुआमाकोतिर जान्छु अलिकति, त्यो पनि भनिदिनु होला रियालिटीमा। जस्तो के भन्छन् भने अस्ट्रेलिया आएपछि छोराछोरीले कमाउँछ, पैसा पनि पठाउँछ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा अलिकति धेरै प्रेसर परेको, पैसा कमाउनमै जोड गर्दाखेरि पढाइ बिगारेको पनि हामीसँग उदाहरण छन्, होइन? अब जो बाबुआमाले छोराछोरीलाई अस्ट्रेलिया पठाउँदै हुनुहुन्छ, यहाँको रियालिटी थोरै भनिदिनुहोस् न। के साँच्चै नै विद्यार्थीले फुल टाइम पढेर काम गरेर महिनाको लाखौँ लाख रुपियाँ नेपाल पठाउन सक्छ?
अब धेरै राम्रो प्रश्न सरलजी है। अब प्यारेन्ट्सहरूले के बुझ्नु पऱ्यो, इभन विद्यार्थीहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँ कुनै कलेजमा आइरहनु भएको छ, युनिमा आउनु भएको छ भने अस्ट्रेलियाको पढाइ महँगो छ, अस्ट्रेलियाको लिभिङ स्ट्यान्डर्ड महँगो छ, यहाँ सबै कुरो महँगो छ है। यहाँको पब्लिक ट्रान्सपोर्ट महँगो हुनसक्छ, बसाइ महँगो हुनसक्छ, अझ चाहिँ कति ठाउँमा चाहिँ एकोमोडेसन पाउन पनि गाह्रो छ है। त्यो भएर विद्यार्थीहरूलाई पढाइहरू भनेको एउटा चाहिँ यो लाइफ लङ इन्भेस्टमेन्टको रूपमा प्यारेन्टले लिनुपर्छ है। यहाँ आउने बित्तिकै कहिलेकाहीँ काम खोज्नलाई, अहिले काम पाउन मोर सजिलो छ, कहिलेकाहीँ काम पाउनलाई मात्रै पार्ट टाइम काम पाउन पनि 6-7 महिना एक वर्षसम्म लाग्न सक्छ है। त्यो भएर अहिले आफूले चाहिँ जुन लगानी गर्नुभएको छ, तपाईँले अर्को सेमेस्टरमा पनि चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। यदि प्यारेन्ट्सले चाहिँ सपोर्ट गर्नु भएन भने इभेन्चुअल्ली विद्यार्थीले चाहिँ रङ डिसिजन लिन सक्छ, भोलि आफ्नो पढाइ चाहिँ ड्रप गर्न सक्छ, या चाहिँ भोलि अरू सस्तो खालको कोर्समा चाहिँ बसेर चाहिँ टाइम पास मात्रै गर्न पनि सक्छ है। त्यो भएर त्यो कुरो चाहिँ तपाईँले एटलिस्ट मैले फ्युचरमा एक वर्षसम्म कस्तो खालको सपोर्ट प्रोभाइड गर्न सक्छु या चाहिँ पार्ट सपोर्ट अलिकति सर्टेन पोर्सन गर्न सकिन्छ, त्यो कुराहरू ख्याल गर्नुपर्छ। यहाँ आउने बित्तिकै यहाँ नर्मल लिभिङको लागि पनि झगडा गर्न गाह्रो हुनसक्छ। इभेन्चुअली बस्दै गइसकेपछि इम्प्लोइमेन्ट पाउने चान्सेसहरू मोर हुन्छ, त बुझ्दै गइन्छ। तर आउने बित्तिकै चाहिँ एक वर्षसम्मको लागि चाहिँ एक डेढ वर्षसम्मको लागि चाहिँ अलिक दुःख पनि दुःख हुन्छ।
ओके, अब यो त भयो अर्को इन्टेकका लागि अप्लाई गर्न लागेको विद्यार्थीका कुरा। जो अब आउँदै हुनुहुन्छ डिसेम्बर 15 पछि, अब धेरैले सोच्नु होला अब अस्ट्रेलिया जाने हो, अब सारा कुरा सकियो, अब मेरो जिन्दगी फुल्छ, पैसा झर्छ, डलर टिप्ने हो, पढ्ने हो भन्ने छ। त्यस्तो हो अस्ट्रेलियामा आउने बित्तिकै सबै कुरा हुन्छ वा विद्यार्थीले अब के कुरामा सचेत हुनु पर्यो अब अस्ट्रेलिया टेक्ने बित्तिकै?
अब अस्ट्रेलिया आइसकेपछि पहिलो कुरो भनेको आफ्नो विषय कसरी पढाइ अध्ययन कसरी पुरा गर्ने होइन, आफ्नो मैले चुज गरेको विषय राइट छ कि छैन र चाहिँ मैले त्यसलाई त्यो अध्ययन कसरी चाहिँ पुरा गर्ने, एउटा तपाईँको पहिलो रेस्पोन्सिबिलिटी त्यो हुन्छ। त्यो हामीले पढ्ने एउटा फुल टाइम प्रोग्राम हो होइन, तपाईँहरूले फुल टाइम प्रोग्राम चारवटा विषय पढिरहनु भएको हुन्छ युजली युनिमा फुल टाइम, त्यो that's a big commitment होइन। अनि त्यसपछि अब तपाईँले आफ्नो स्किल बनाउनु पऱ्यो, किनकि तपाईँले पार्ट टाइम जबहरू गर्नको लागि हस्पिटालिटीमा होस् या चाहिँ इभन तपाईँले एज ए एज केयरहरूमा एज ए नर्सिङ काम गर्नलाई पनि यहाँ आएर चाहिँ सर्ट 3 गर्नुपर्ने हुन्छ। यहाँ आएर अलिकति केही अध्ययन गर्ने, केही ट्रेनिङ गर्ने, थुप्रो खालको चाहिँ हस्पिटालिटीको ट्रेनिङहरू सुपथ मूल्यमा पाइरहेको हुन्छ। नेपालमा पनि कतिले ट्रेनिङ गरेर आउनुभएको हुन्छ है। त्यो भएर त्यस्तो खालको आफ्नो सिपहरू पढ्दा पढ्दै आफ्नो सिपहरू पनि बढाउनु पऱ्यो एउटा। अर्को कुरो नेटवर्किङ is very important. तपाईँको साथीभाइहरू पहिले आउनुभएको छ भने उहाँहरूको चाहिँ जबको अपर्च्युनिटीहरू आफ्नो नेटवर्कबाट चाहिँ एकदम चाहिँ चाँडो पाइन्छ। नेपालमा चाहिँ हामी यसैलाई सोर्स फोर्स भन्छौँ, यहाँ चाहिँ नेटवर्किङ भनिन्छ। नेटवर्किङबाट चाहिँ आफ्नो एरियाजहरूमा चाहिँ काम पाउने, तपाईँको पढाइ र चाहिँ काम, पार्ट टाइम काम या कामको चाहिँ तालमेल मिल्यो भने अस्ट्रेलियाको जीवन सुखद हुनसक्छ। र यही पढाइ काम र चाहिँ यही कुराहरूको चाहिँ तालमेल मिलेन भने अस्ट्रेलियाको यात्रा दुःखद पनि हुनसक्छ।
अब नारायण सर, जस्तो अर्को कुरा, अब सब्जेक्टकै कुरा गरौँ न, जस्तो अब कुनै सब्जेक्टमा भिजा लगाएर मात्रै जान पाए हुन्छ भनेर आइरह पनि हुनसक्छ। आउने बित्तिकै अब त्यही पढिरहने हो कि उसले सब्जेक्ट म आफूले मोर आफूलाई इन्ट्रेस्ट लाग्यो वा यहाँ आएर ए यसमा त सजिलो हुन्छ वा यसमा चाहिँ अलिकति फ्लेक्सिबल हुन्छ पिआरका लागि भनेर विद्यार्थीले चेन्ज गर्न चाह्यो भने चाहिँ के गर्ने त?
यस्तो हुन्छ, अब युजली तपाईँले एउटा आफ्नो पहिलाको पढाइ काम अनुसार चाहिँ कुनै सब्जेक्ट चुज गरेको हुन्छ होइन। तपाईँले अस्ट्रेलियामा आइसकेपछि, तपाईँ अस्ट्रेलियामा आइसकेपछि तपाईँको आफ्नो प्राइमरी प्रोग्राम जुन पढ्न आउनुभएको थियो, जस्तै ब्याचलर पढ्न आउनुभएको छ भने एटलिस्ट 6 महिना चाहिँ तपाईँले त्यही कोर्स चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको भिजा कन्डिसन पनि हो। तर त्यो गर्दा गर्दै पनि तपाईँलाई इभेन्चुअली त्यो पढिरहेको कुरो इन्ट्रेस्ट नहुन पनि सक्छ पछि गएर, या चाहिँ नयाँ कुरो चेन्ज गर्न मन लाग्यो भने युजली जुन प्राइमेरी कोर्समा आउनुभएको छ त्यसको चाहिँ 6 महिनापछि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यदि त्योभन्दा अगाडि नै चेन्ज गर्नुपर्ने र त्यो लागेको छ भने चाहिँ तपाईँले आफ्नो चाहिँ एजुकेसन प्रोभाइडरसँग चाहिँ कुरा गरेर रिलिज लेटरको लागि चाहिँ सोध्न सक्नुहुनेछ। यो चाहिँ यदि तपाईँले पढ्दै जाँदाखेरि आफूलाई चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट नलागेको या चाहिँ पछि अरू कुनै कुराहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ लिगल रिक्वायरमेन्टहरू छ जुन चाहिँ फुलफिल गर्नुपर्छ।
अब जस्तो लास्ट इयरको हामीले डाटा हेर्ने हो भने करिब करिब 14,000 भिजा क्यान्सल भएको छ होम अफेयर्सबाट। हामीले अस्ति एउटा कार्यक्रम पनि तयार गरेका थियौँ। अब त्यसमा चाहिँ भिजा कन्डिसनहरू ब्रिच गर्यो भने हुने भन्ने र क्यारेक्टरहरूमा वा अपराधहरूमा देखियो। अब यो भिजा कन्डिसनहरू अब विद्यार्थीलाई थाहा नहुन सक्छ, तपाईँ त रजिस्टर्ड माइग्रेसन एजेन्ट, के गर्ने विद्यार्थीले भिजा कन्डिसन ब्रिच नहुनका लागि थोरै टिप्स दिनु न हामीलाई।
Very important. अब तपाईँ आइसक्नु भएको छ, भिजा लागिसकेको छ, हेर्नुहोस् प्रत्येक भिजाको आफ्नो आफ्नो भिजा कन्डिसन हुन्छ। तपाईँको काम गर्ने राइट्स कति छ, तपाईँको एटेन्डेन्स कति हुनुपर्छ, तपाईँले 7 दिनभित्रमा चाहिँ कलेजलाई चाहिँ आफ्नो एड्रेसहरू चाहिँ बताउनु पर्ने हुन्छ, या चाहिँ अरू तपाईँको डिपेन्डेन्ट हुनुहुन्छ भने डिपेन्डेन्टको आफ्नो राइट्सहरूको कुराहरू छ है। यो सबै यावत कुराहरू जुन छ त्यो चाहिँ तपाईँको visa condition, these are the legal thing that you need to abide by है। र यो कुराहरू चाहिँ कुनै पनि चाहिँ तपाईँले चाहिँ मिट गर्न सक्नु भएन भने इभेन्चुअली भिजा क्यान्सल पनि हुन सक्नेछ। र तपाईँले क्यारेक्टरका कुराहरू गर्नुभयो, हामी नेपालबाट अस्ट्रेलिया आइसकेपछि हामी अस्ट्रेलियाको ल्यान्डमा छौँ, अस्ट्रेलियाको चाहिँ ल लाग्छ है। यहाँ चाहिँ अस्ट्रेलियाको लबाट चाहिँ कस्ता कस्ता कुराहरूबाट चाहिँ जोगिनुपर्छ, त्यो कुराहरू तपाईँ हेर्नुहोस्, रिसर्च गर्नुहोस् है। यहाँ चाहिँ हामीले नेपालमा त यो गरिन्थ्यो, यहाँ पनि गर्न पाइन्छ, गर्न सकिएला कि नसकिएला, you have to think twice, सोच्नुहोस् र चाहिँ अध्ययन गरेर सरसल्लाह लिएर मात्रै चाहिँ त्यस्ता कुराहरू चाहिँ ध्यान दिनु होला।
र म पनि एउटा यसमा कुरा के थप्न चाहन्छु भने कहिले पनि तपाईँ ओभर कन्फिडेन्ट नहुनु। If you have any confusion or doubt, ask someone, ask someone that reliable. साथीलाई सोधेर यसले भन्यो त्यसले भन्यो होइन कि तपाईँले यो विषयसँग काम गरिरहेका एक्सपर्टहरूलाई भेट्नुहोस्। अघि सरले भन्नुभयो कन्सल्टेन्सीमा जाँदा केही फरक पर्दैन क्वेसन सोद्धा, जति धेरै तपाईँले क्वेसन सोध्नुभयो होइन, जति धेरै इन्फर्मेसन ग्यादर गर्न सक्नुभयो तपाईँलाई राम्रो हुनसक्छ। अघि तपाईँ हामी यो रेकर्ड गर्नुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो कि काठमाडौँमा तपाईँहरूको एउटा फेयर हुँदैछ अरे, यदि अस्ट्रेलियाको बारेमा जान्न चाह्यो भने त्यो फेयर कति इम्पोर्टेन्ट हुन्छ, त्यो फेयरको बारेमा थोरै भनिदिनुहोस् न।
यस्तो छ, हामीले अस्ट्रेलियन एजुकेसन फेयर भनेर जनवरीको 4th चाहिँ अर्गनाइज गर्दैछौँ। त्यसमा चाहिँ अस्ट्रेलिया।